नेपालको राजा ल्याउँछु राजा ल्याउँछु भन्थे केही साथीहरू, कतारको राजा त आउनुभयो।
कतारको राजा आउनुभयो, यो पनि अब राष्ट्र भएको हुनाले त्यो पनि राम्रै कुरा हो। अब आज कति सहयोग समझदारीहरूमा हस्ताक्षर हिजो भयो कि आज हुँदैछ होइन। यहाँबाट दुईवटा हात्ती उपहारको रूपमा दिएका छन् क्यार। अब हात्ती उपहारले चाहिँ हात्ती कूटनीतिक नेपालले अपनाएको छ होइन। अब यो कूटनीतिक कहाँ गएर कुन बिन्दुमा गएर सफल हुन्छ कि के हुन्छ कि त्यो समयले बताउँछ। कतारसँग चाहिँ अथाह पैसा छ, उनीहरूसँग चाहिँ विकासमा धेरै ठुलो फड्को मारेका छन् उनीहरू लगानी गर्ने। अब त्यहाँ त किनभने पेट्रोलको त एउटा निश्चित अवधिपछि सिद्धिन्छ। त्यही बिचमा चाहिँ कतारलाई धेरै अरबियन देशहरूले अरू देशले चाहिँ नाकाबन्दी लगाए। त्यो नाकाबन्दी लगाएपछि अब अरब भूमिबाट पनि हामी बाहिर आउनुपर्छ है, संसारसँग पनि सम्बन्ध राख्नुपर्छ। भोलि अरू देशले पनि फेरि पनि यस्तो स्थिति भयो भने आफूलाई चाहिँ सहज वातावरणको निर्माण होस्, अरू आफ्ना सहयोगीहरू शुभचिन्तकहरू धेरै हुन् भन्ने चाहिँ सोचमा उनीहरूको आफ्नो वैदेशिक नीतिमा उनीहरूले परिवर्तन ल्याए। त्यो परिवर्तन ल्याएकाले पनि उनीहरू दक्षिण एसियाको राजनीतिलाई चाहिँ नजिकबाट हेरेका छन्, दक्षिण एसियाको सम्बन्धलाई उनीहरू सुदृढ गर्न चाहिरहेका छन्।
देशकै राजालाई बाइपास गरेर विदेशको राजालाई चाहिँ भव्य स्वागत गरे भन्दैछन् क्या। अब तपाईँ त नेपालको राजा आउँदैनन् भन्दै हुनुहुन्छ होइन। अब के हो त, ज्योतिषले त भने मिल्यो, हेर्नुहोस् 80 सालभित्रै राजा आउँछन् भनेको हिजोसम्म 80 सालकै पूर्णिमा रहेछ होइन। त्यो कुरा मिल्यो भन्दैछन्। राजा त राजा, अब कतारको राजा आए, नेपालको राजा चाहिँ अब कहिले आउँछन् त सर?
नेपालको राजा त खोइ अब कहिले आउँछन्, अब यो तिथिमिति ज्योतिषलाई नै सोध्नु पर्ला। राजालाई राजा चाहिएको छ, राजसत्ता चाहिएको छैन, अरूलाई राजा आउँछ भनेर अरूले राजा खोजेर के गर्ने? राजा आफै चाहिँ मस्तराम घुम्न फिर्न उद्योग धन्दा चलाउन चाहिँ शहरमा व्यस्त छन्। राजालाई गद्दी चाहिएको छैन, राजालाई राजतन्त्र चाहिएको छैन यहाँ, अनि अरूले राजा चाहियो भनेर हुन्छ र? त्यो त राजा त एउटा अहिले त्यो दोकान भएको छ सबैको। हेर्नुहोस्, कसैले राजालाई गाली गरेर आफ्नो दोकान चलाउने, कसैले राजालाई प्रशंसा गरेर राजा आउँछ भनेर चाहिँ कसले ल्याइदिने? यहाँ त दुर्गा प्रसाईले ल्याएर राजा त आउँदैनन्, यहाँ राप्रपा कमल थापाले लिएर पनि आउँदैनन्।
अब राजा
मदन भण्डारी जस्तो नेताको जुन दुःखद निधन हो त्यो आफैमा एउटा दुःखद कुरा हो, तर त्यसलाई चाहिँ हत्या भनेर त्यो अतिरञ्जित गरेर त्यसमा राजनीति गर्नु चाहिँ अर्को दुःखद पक्ष हो। फेरि
त्यसलाई हत्या भनेर एमाले अहिलेसम्म राजनीति गरे हो
होइन, एमाले गरिरहेको छ, हत्या नै हो भने हेर्नुहोस्,
मलाई गाली गर्ने गर्नेहरूले मदन भण्डारी किन मऱ्यो किन भन्न सक्दैन? मदन भण्डारी मारेको कुरा कुन रहस्यमय ढङ्गले मऱ्यो, कसले लुकाएको छ खोज्नलाई? कि काङ्ग्रेस लुक्या हो? कसले लुक्यो हो यो? अब खोज्न नसक्ने, काङ्ग्रेसलाई गाली गर्ने।
मदन भण्डारीको निधन भएपछि होइन पाँचवटा चाहिँ एमालेको नेतृत्वमा सरकार बने। विद्या भण्डारी चाहिँ दुई पटक राष्ट्रपति हुनुभयो। उहाँले किन त्यो एउटा चाहिँ संसदीय छानबिन भने जस्तै एउटा उच्च स्तरीय चाहिँ एउटा प्राविधिक सबै भएको टोली बनाएर छानबिन गरौँ, यसको चाहिँ के कुरा रहेछ तथ्य सत्य बाहिर ल्याउँ भनेर किन पहल गर्दैन? तर त्यसलाई त सधैँभरि राजनीति गर्नु छ, सधैँभरि चाहिँ अब एमाले चाहिँ मदन भण्डारीको हत्या भनेर त्यसलाई चाहिँ भजाएर उसले त चुनावी राजनीति गर्नु छ, अनि उसले त त्यो कुरा आयोग बनाउनै चाहँदैन। अब बरु कङ्ग्रेसै नेतृत्वमा सरकार बन्दा पनि आयोग बनाए चाहिँ हुने हो। हार्ट एट्याक भएर चाहिँ मरे नि 28 सालमा। अहिले एक थली चाहिँ लाल बुर्जकरहरू चाहिँ त्यो राजा महेन्द्रको हत्या थियो भनेर यहाँ चाहिँ अतिरञ्जित प्रचार गरिन्छ नि। अहिले पनि कता कता अप्रत्यक्ष रूपले कता कता त्यही 1975को झझलको चाहिँ त्यतिखेर डिक्लियर इमर्जेन्सी थियो, अहिले डिक्लियर छैन, फरक त्यति मात्रै। तर त्यही 1975को झझलको अहिले इन्डियामा देखिँदैछ जुन प्रकारको छ नि, यो चाहिँ भ्रष्टाचारका मुद्दा लगाउने, अरू गर्ने, आरोप प्रत्यारोप अनि प्रतिपक्षलाई दबाउने सबै कुराहरू हेर्दाखेरि ठ्याक्कै 1975को चाहिँ पुनरावलोकन भयो जस्तो लाग्छ। यो त हेर्नुहोस्, भारतीय लोकतन्त्रलाई, भारतीय अर्थतन्त्रलाई चाहिँ एउटा गिज्याइरहेको हो नि। ओ भारत राष्ट्र धनी भयो तर मान्छेको पर क्यापिटा इन्कम बढ्न सकेको छैन। आम मान्छेमा त विकासको प्रतिफल पुगेन।
जुन मदन भण्डारीको कुरा थियो नि, जस्तो देउवाले यो बेलामा आएर मदन भण्डारीको कुरा उठाउनु चाहिँ के हो सर? यो मैले बुझेँ कि गठबन्धन तोड्ने प्रयास हो कि हुँदा
जिउँदै हुँदा
ओली गृहमन्त्री हुनुहुन्थ्यो छाया सरकारको, अनि मदन भण्डारी मरे पछाडि ओली गृहमन्त्री हुनुभयो साँच्चीकै सरकारको।
छाया सरकारको, अनि छाया सरकारको गृहमन्त्री भएको हुनाले उहाँको चाहिँ एउटा आयोग बनायो एमाले पार्टी स्तरीय। त्यो पार्टी स्तरीय आयोगले छानबिन गरेर चाहिँ हत्याै हो भनेर किटानी गरेको थियो। माधव नेपालजी प्रधानमन्त्री हुनुभयो त्यो कुरा उठेन, उहाँ आफै दुई पटक प्रधानमन्त्री हुनुभयो त्यो कुरा उठेन, अनि झलनाथजी प्रधानमन्त्री हुनुभयो त्यो कुरा उठेन। जब एमाले सत्तामा हुँदैन त्यतिखेर मदन भण्डारीको हत्यालाई चाहिँ छानबिन हुनुपर्छ भन्छन्, जब सत्तामा हुन्छ त्यो कुरा बिर्सिन्छन्।
दर्शकवृन्द नमस्कार, PNP खबर.com को यो श्रृङ्खलामा हामीसँग विदेश मामिला जानकार गोपाल प्रसाईजी हाम्रो साथमा हुनुहुन्छ। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
ल नमस्ते।
आराम हुनुहुन्छ गोपालजी?
ठिक छु अहिलेसम्म।
अब कतारको राजा भए पनि नेपाल आउनु भएको छ होइन। अब नेपालको राजा ल्याउँछु राजा ल्याउँछु भन्थे केही साथीहरू, अब कतारको राजा त आउनुभयो।
कतारको राजा आउनुभयो, यो पनि अब राष्ट्र भएको हुनाले त्यो पनि राम्रै कुरा हो। अब आज कति सहयोग समझदारीहरूमा हस्ताक्षर हिजो भयो कि आज हुँदैछ होइन। अब के कस्तो उपलब्धि हुन्छ त्यो चाहिँ मेन कुरा हो। यहाँबाट दुईवटा हात्ती उपहारको रूपमा दिएका छन् क्यार। अब हात्ती उपहारले चाहिँ हात्ती कूटनीतिक नेपालले अपनाएको छ होइन। अब यो कूटनीतिक कहाँ गएर कुन बिन्दुमा गएर सफल हुन्छ कि के हुन्छ कि त्यो समयले बताउँछ।
अचानक कतारको राजाले नेपाल भ्रमण गर्नमा इन्ट्रेस्ट देखाउनुको कारण चाहिँ के हो?
होइन, अब यसो होला, अब अचानक त नभन, अब डिप्लोमेसी लेभलमा पहिलेदेखि होमवर्क हुँदै होला। अब अहिले यो जुन ग्लोबल पोलिटिक्स उसमा के भयो भनेदेखि अरबियन राष्ट्रहरूको उपयोगिता बढेर गएको छ। अस्ति भर्खर भारतसँग चाहिँ जो तनाव थियो त्यो तनाव अहिले त एकदम निराकरण भइसक्यो। 8 जना भारतीयलाई जो फाँसीको सजाय तोक्यो त्यो फिर्ता भएर उनीहरू स्वदेश आइसके। र अहिले कतारसँग चाहिँ अथाह पैसा छ, उनीहरूसँग चाहिँ विकासमा धेरै ठुलो फड्को मारेका छन्। उनीहरू लगानी गर्ने, अब त्यहाँ त किनभने पेट्रोलको त एउटा निश्चित अवधिपछि सिद्धिन्छ, त्यसले गर्दाखेरि पछिको लागि पनि उनी भविष्यको पुस्ताको लागि के गर्न सकिन्छ भनेर कतारी मात्रै होइन, सबै मुस्लिम अरब राष्ट्रका इस्लामिक देशहरू चाहिँ अरबियनहरू त्यसमा अहिले चिन्तित छन्, चिन्ता उनीहरू चाहिँ त्यसमा शोचनीय गरिरहेछन्। र नेपालमा पनि अब यहाँ पर्यटन, हाइड्रो पावर, अरू अरू चाहिँ अपार सम्भावना छ नि त। अनि अब यसमा चाहिँ बिचमा चाहिँ कतारलाई धेरै अरबियन देशहरूले अरू देशले चाहिँ नाकाबन्दी लगाए। त्यो नाकाबन्दी लगाएपछि अब अरब भूमिबाट पनि हामी बाहिर आउनुपर्छ है, संसारसँग पनि सम्बन्ध राख्नुपर्छ। भोलि अरू देशले पनि फेरि पनि यस्तो स्थिति भयो भने आफूलाई चाहिँ सहज वातावरणको निर्माण होस्, अरू आफ्ना सहयोगीहरू शुभचिन्तकहरू धेरै हुन् भन्ने चाहिँ सोचमा उनीहरूको आफ्नो वैदेशिक नीतिमा उनीहरूले परिवर्तन ल्याए। त्यो परिवर्तन ल्याएकाले पनि उनीहरू दक्षिण एसियाको राजनीतिलाई चाहिँ नजिकबाट हेरेका छन्, दक्षिण एसियाको सम्बन्धलाई उनीहरू चुरुट गर्न चाहिरहेका छन्। उनी पाकिस्तान गए हेर्नुहोस्, पाकिस्तानबाट यहाँ आए होइन, ए बङ्गलादेश होला, बिचमा एउटा देश गएका थिए नि।
ए पाकिस्तानबाट डाइरेक्ट यहाँ।
र उनीहरू अहिले दक्षिण एसियाका ती देशहरूसँग चाहिँ सम्बन्ध विस्तार गर्न खोजिरहेछन्। त्यो भनेको चाहिँ उनीहरूको लागि एउटा बाध्यता पनि हो र एउटा आवश्यकता पनि हो। अब पहिलाको जुन उनीहरूको एउटा सीमित घेरामा आफ्नो राष्ट्रिय स्वार्थलाई हेर्थे होला नि, पेट्रोल बेच्ने, डलर आर्जन गर्ने, त्यसलेबाट सबै चिज किन्ने। अब भोलि अहिले जस्तो यो इजरायल हमास तनाव, इजरायल इरानको तनाव होइन, युक्रेन रुसको तनावले गर्दाखेरि एउटा देशमा मात्रैबाट उनीहरू अब परनिर्भर हुन, अब खाद्यान्नदेखि लिएर औषधि उपचारदेखि लिएर हरेक चिजमा चाहिँ उनीहरू चाहिँ होइन अलिकति अरूमा नि आश्रय रहनु परेको छ। यसबाट उनीहरू चाहिँ छुटकारा पाउन अरू अल्टरनेट विकल्पका धेरै बाटाहरू उनीहरू खुल्ला राख्न चाहन्छन्। त्यसैको परिणाम हो यो नेपालको भ्रमण चाहिँ।
नेपालसँग पनि राम्रो अपर्च्युनिटी छ होइन। कतारको राजा नेपाल आएको बेलामा चाहिँ हमासको कब्जामा परेका विपिन जोशीको बारेमा चाहिँ कतारको राजाले केही पहल गरिदिए भने होइन, अथवा हमाससँग कुनै विशेष पहल भयो भने, किनभने तपाईँले भने चाहिँ हमासका अधिकांश नेताहरू त कतारमै बस्छन्, विपिन जोशीको ज्यान बच्न सक्छ भन्छन्, त्यो पहल भयो पनि जस्तो लाग्छ र उनले हामी सहयोग गर्छौँ भन्ने प्रतिबद्धता पनि जनाएका छन् होइन। त्यसले कि पोजिटिभ रिजल्ट देला?
होइन, यसले पक्कै पनि पोजिटिभ आउँछ। यदि कतारी सरकारले, त्यहाँको नरेशले चाहिँ, शाही परिवारले चाहिँ संवेदनशील भएर हमाससँग वार्ता गर्ने भने पक्कै पनि हमासले उनीहरूको कुरा काट्न सक्दैनन्। अब विपिन जोशी जीवित छन् छैनन् त्यो हामीसँग सूचना छैन, नेपाल गभर्मेन्टलाई त्यसको अत्तोपत्तो छैन र उनीहरूले यसबारे केही पनि भनेका छैनन्। यदि उनी जीवित छन् र साँच्चै चाहिँ कतारी सरकारले, त्यहाँको राजपरिवारले चाहिँ पहल गर्यो भने निश्चय पनि हमासले उनीलाई छोड्नेछ। किन हमासको ती धेरै सहयोगी राष्ट्रहरूका जुन हमासका ती सहयोगीहरू छन् ती कतारमै आउने जाने, कतारमै पहिला त फन्डिङै गरेको भनेर पनि भनिन्थ्यो, अब त्यो चाहिँ अलग कुरा हो होइन। कतारले पनि यसमा फन्डिङ गरेको भनेर साथ लाग्ने गर्थ्यो। त्यसले गर्दा उनी छुट्न सक्छन् र भगवान्सँग हामी प्रार्थना गरौँ उनी सकुल हुन् र चाँडै चाहिँ उनको चाहिँ परिवारसँग मिलन होस्। यो नेपालको लागि पनि एउटा खुसीको विषय हुन्छ। विपिनको रिहाई चाहिँ त्यसले चाहिँ नेपाल कतार दैत्य सम्बन्धमा पनि एउटा इँटा थप्नेछ भन्ने म ठान्छु।
अब नेपालका गणतन्त्रवादी नेताहरूले कतारका राजालाई स्वागत गरे, देशकै राजालाई बाइपास गरेर विदेशको राजालाई चाहिँ भव्य स्वागत गरे भन्दैछन् क्या। अब तपाईँ त नेपालको राजा आउँदैनन् भन्दै हुनुहुन्छ होइन। अब के हो त, ज्योतिषले त भने मिल्यो, हेर्नुहोस् 80 सालभित्रै राजा आउँछन् भनेको हिजोसम्म 80 सालकै पूर्णिमा रहेछ होइन, त्यो कुरा मिल्यो भन्दैछन्। राजा त राजा, अब कतारको राजा आए, नेपालको राजा चाहिँ अब कहिले आउँछन् त सर?
नेपालको राजा त खोइ अब कहिले आउँछन्, अब यो तिथिमिति ज्योतिषलाई नै सोध्नु पर्ला। अब हामी राजनीतिक कर्मी, राजनीतिक अध्ययन गर्ने मान्छेलाई सोधेर त थाहा हुँदैन। यो चाहिँ ज्योतिषलाई नै सोधौँ अथवा ज्ञानेन्द्र शाहलाई नै सोधौँ या उनका नजिकका मान्छेलाई सोधौँ। अब राजालाई राजा चाहिएको राजसत्ता चाहिएको छैन, अरूलाई राजा आउँछ भनेर अरूले राजा खोजेर के गर्ने? राजा आफै चाहिँ मस्तराम घुम्न फिर्न, उद्योग धन्दा चलाउन चाहिँ शहरमा व्यस्त छन्। राजालाई गद्दी चाहिएको छैन, राजालाई राजतन्त्र चाहिएको छैन यहाँ, अनि अरूले राजा चाहियो भनेर हुन्छ र? त्यो त राजा त एउटा अहिले चाहिँ दोकान भएको छ सबैको। हेर्नुहोस्, कसैले राजालाई गाली गरेर आफ्नो दोकान चलाउने, कसैले राजालाई प्रशंसा गरेर राजा आउँछ भनेर चाहिँ एउटा हुन्छ नि, के अरे केटाकेटीमा वायुपङ्खी घोडा थियो भनेर कथा भनिन्छ नि, हो त्यस्तो राजा आउँछ यो आउँछ भनेर। अब यो एउटा दन्ते कथा जस्तो भयो राजाको कुरा चाहिँ हुन्छ। हेर्नु, जस्तो तपाईँ इरानमै भन्नुहोस्, पहिला 1951मा राजा भागेर गएका होइन, पछि फेरि ल्याए, अन्त ल्याएका छन् त्यसरी।
इरानमा?
होइन, इरानमा यो रेजा शाह पहलवीको बाबु जब 51मा गएर पछि फेरि स्थापित भएको नि त, फेरि पछि त्यसलाई चाहिँ 79मा फेरि भागे, 79 फरवरीमा होइन। त्यो त घटनाक्रमले भएको छ। तर नेपालमा चाहिँ फेरि एकपल्ट सिद्धिएको राजतन्त्र आउने वातावरण म देख्दिनँ कुनै हालतमा पनि, आउने माहौलै छैन, कसरी आउने? अब राजा कसले ल्याइदिने? यहाँ त दुर्गा प्रसाईले ल्याएर राजा त आउँदैनन्, यहाँ राप्रपा कमल थापाले लिएर पनि आउँदैनन्।
अब राजसंस्था फर्काउँछु भन्छन्, अब कोही फेरि राणा शासन फर्काउँछु भनेका छन् होइन, अब कोही पञ्चायत फर्काउँछु भनेका छन्।
होइन त, भन्न त फर्काउनु भन्न त जे पनि पाइन्छ, तर फर्किनेवाला छैन। अब फर्किने भनेको बरु हेर्नुहोस्, बरु घोर डिक्टेटरसिपतिर अर्कोतिर जान सक्छ, राजतन्त्र फर्किनेवाला छैन। अब यो व्यवस्थाको विकल्प प्रेसिडेन्सियल हुनसक्छ कि अमेरिकन मोडेलको राष्ट्रपति प्रणाली हुनसक्छ कि फ्रेन्च मोडेलको हुन्छ, त्यो एउटा बहसको विषय हुनसक्छ होइन। पार्लियामेन्ट्री डेमोक्रेसीको विकल्प प्रेसिडेन्सियल डेमोक्रेसी हो कि भन्ने विषय एउटा विवाद हुनसक्छ। तर राजाको विवाद अब विवाद सिद्धिएको कुरा हो, त्यसलाई बारम्बार कोट्याइरहनु चाहिँ बुद्धिमत्तापूर्ण कार्य होइन।
ओके, अस्ति कम्युनिस्ट पार्टी स्थापनाको हिरक जयन्तीको बेलामा चाहिँ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गएर के भन्नुभयो सुनिहाल्नुभयो होला होइन। मदन भण्डारीको हत्यारा खोइ दुई दुई पटक राष्ट्रपति भयो, पटक पटक प्रधानमन्त्री भयो, तिमीहरूले आफ्नो पार्टीको मदन भण्डारीको हत्यारा खोज्नु पर्दैन भनेर उहाँले प्रश्न भन्नुभयो होइन। सुन्नुभयो तपाईँले त्यो?
मैले सुने। यो मदन भण्डारीको हत्या त म भन्दिनँ त, दुर्घटना भन्छु, निधन भएपछि।
किन त्यो हत्या होइन? अनि उनले त हत्यै भने नि त फेरि।
कसले? होइन, अब हत्या भनेर त हत्या भन्दा त हत्या भनेको त कसले हत्या गर्यो के गर्यो, त्यो दुर्घटना भएको अप्रमाणिक कुरा नगरौँ हत्या भनेर। अब त्यसलाई त एउटा चाहिँ व्यापार बनाएको हुनाले कसैले हत्या भन्ला, कसैले दुर्घटना भन्ला। अब यस्ता दुर्घटना
तपाईँले चाहिँ के मान्नु? त्यति बेला तपाईँ पत्रकारितामा हुनुहुन्थ्यो?
त्यही म त्यसलाई दुर्घटना मान्छु नि, विशुद्ध दुर्घटना हो।
किन दुर्घटना
किन हत्या भने हत्या भएन, मदन भण्डारीलाई हत्या गर्नुपर्ने कसले? मान्छेले यहाँ रहले सिआइएले भन्छ नि, मदन भण्डारी भनेको एउटा सानो देशको कम्युनिस्ट पार्टीको नेता।
त्यो त र सिआइएले
अब उनी चुनावी प्रतिस्पर्धामा आइसकेका थिए भनेदेखि चुनावी प्रतिस्पर्धामा आइसकेको मान्छेलाई मार्नुपर्ने कुनै त्यो फेरि कारण पनि छैन र एउटा हत्याको राजनीति गर्ने जो म्यासेकर हत्याको राजनीति गर्ने जो ट्रेन्ड थियो नि त्यो पनि सिद्धिसकेको थियो। त्यो त धेरै अगाडिको कुरा हो, त्यो चाहिँ 60को दशकको कुरा हो। अनि त्यसले गर्दा म यसलाई दुर्घटना भन्छु। मदन भण्डारी जस्तो नेताको जुन दुःखद निधन हो त्यो आफैमा एउटा दुःखद कुरा हो, तर त्यसलाई चाहिँ हत्या भनेर त्यो अतिरञ्जित गरेर त्यसमा राजनीति गर्नु चाहिँ अर्को दुःखद पक्ष हो फेरि।
त्यसलाई हत्या भनेर एमाले अहिलेसम्म राजनीति गरे
होइन, एमाले गरिरहेको छ, हत्या नै हो भने हेर्नुहोस्, मदन भण्डारीको निधन भएपछि होइन 5वटा चाहिँ एमालेको नेतृत्वमा सरकार बने। मनमोहन अधिकारी प्रधानमन्त्री हुनुभयो, केपी शर्मा ओली दुई पटक प्रधानमन्त्री हुनुभयो, झलनाथ प्रधानमन्त्री हुनुभयो, माधव नेपालजी प्रधानमन्त्री हुनुभयो।
माधव नेपाल भए,
भनेदेखि यो 5 पटक सरकारको नेतृत्व गर्दा सरकारमा बसेको कुरा छोडौँ, चाहिँ किन त्यसको छानबिन एउटा चाहिँ इन्क्वायरी कमिटी गठन गरिएन, एउटा उच्च स्तरीय छानबिन आयोग बनाएर त्यसको त्यो तथ्य तथ्य कुरा बाहिर आउँथ्यो होला। अनि उहाँकै चाहिँ अर्धाङ्गिनी विद्या भण्डारी चाहिँ दुई दुई पटक राष्ट्रपति हुनुभयो, उहाँले किन त्यो एउटा चाहिँ संसदीय छानबिन भने जस्तै एउटा उच्च स्तरीय चाहिँ एउटा प्राविधिक सबै भएको टोली बनाएर छानबिन गरौँ, यसको चाहिँ के कुरा रहेछ तथ्य सत्य बाहिर ल्याउँ भनेर किन पहल गर्दैन? अहिले पनि एमाले कहिले भन्छ मदन भण्डारीको त्यो हत्या यो निधन भएकोमा चाहिँ आयोग बनाउँ भनेर भन्दैन नि। त्यसलाई त राजनीति गर्ने मात्रै हो।
त्यही त मैले तपाईँलाई अस्ति पालि पनि भने होइन, नेताजी सुभाष चन्द्र बोसको चाहिँ रहस्यमय दुर्घटनालाई चाहिँ धेरै त्यो कोणबाट पटक पटक त्यसलाई इन्भेस्टिगेसन गरिएको छ। सरकारले विभिन्न टाइममा विभिन्न तपाईँको त्यो इन्भेस्टिगेटिङ होइन एजेन्सी बडी बनाएको छ।
गरेको छ।
हामीले पनि त छुट्टै एउटा छानबिन आयोग त बनाउन सक्छौँ।
होइन, बनाउने छ त, किन बनाइदिने, त्यही त कुरा छ। हेर्नुहोस्, त्यस भनेपछि अब हत्या भएन, हत्या भन्ने प्रमाणित हुन्थ्यो, त्यो विशुद्ध दुर्घटना भएको हुन हो भने त दुर्घटनाको त कुनै दुर्घटना भयो, सिद्धियो, दुःखद निधन भयो, एउटा दुःखद कुरा घटना घट्यो। अब त्यसले गर्दा त त्यसलाई त सधैँभरि राजनीति गर्नु छ, सधैँभरि चाहिँ अब एमाले चाहिँ मदन भण्डारीको हत्या भनेर त्यसलाई चाहिँ भजाएर उसले त चुनावी राजनीति गर्नु छ, अनि उसले त त्यो कुरा आयोग बनाउनै चाहँदैन। अब बरु कङ्ग्रेसै नेतृत्वमा सरकार बन्दा पनि आयोग बनाए चाहिँ हुने हो, एउटा तथ्य कुरा त बाहिर आउँछ नि। अब यहाँ त यो देश त भने कस्तो हेर्नुहोस्, अब राजा महेन्द्र हार्ट एट्याक भएर चाहिँ मरे नि 28 सालमा। अहिले एक थली चाहिँ लाल बुर्जकरहरू चाहिँ त्यो राजा महेन्द्रको हत्या थियो भनेर यहाँ चाहिँ अतिरञ्जित प्रचार गरिन्छ नि होइन।
अब अहिले केही मानिसहरू त्यो कोणले पनि कुरा गरिरहेका छन्,
गरिन्छ। कहाँ एक थरी काङ्ग्रेसीहरू एकै छन्, ऊ छन् उनीहरू होइन। बिपी त एकदम बिपीको पनि अलिकति मृत्यु शङ्कास्पद छ। यहाँबाट एयरपोर्टबाट जाँदाखेरि चाहिँ उहाँ हट्टाकट्टा हुनुहुन्थ्यो, आउँदा चाहिँ उहाँ एकदम सिकिस्त भएर आउनुभयो त्यो दिल्लीबाट फर्किँदाखेरि भनेर यहाँ हल्ला गर्छन् होइन।
होला नि त, नत्र गिरिजा बाबुले अनि मलाई के भन्छ उपचार गराउन अन्त जुनसुकै देश लगे पनि भारत चाहिँ नलैजाऊ किन भन्नु हो त?
कोही त थाहा छैन किनभने होइन उहाँलाई पछि होइन भनेको यसो उहाँ चाहिँ अति अपमानित हुनुभएको थियो नि त भारतबाट।
गिरिजा बाबुले भने त हो नि, भने हो कि होइन?
जब पछिल्लो पटक उहाँ प्रधानमन्त्री हुनुभयो अनि इन्डिया भिजिट गर्नुभयो, इन्डिया भिजिट गर्दा उच्च सम्मान पाउनुभयो, स्वयं प्रधानमन्त्री चाहिँ एयरपोर्टमा चाहिँ रिसिभ गर्न आए, अनि दक्षिण एसियाको मेरो पनि नेता भनेर अङ्कलमार गरे। त्यसपछि इन्डियाले राष्ट्रपति त बनाएनन्, मनमोहन सिंहले।
मनमोहन सिंह हुनुहुन्थ्यो।
अनि राष्ट्रपति त इन्डियाले बनाउन दिएन, मेरो भएको प्रधानमन्त्री पनि थमाइदियो भन्दा पनि मनमोहनले भेट्नै मानेनन्। उहाँ चाहिँ अति अपमानित भएर फर्किनु परेको थियो। त्यो चाहिँ कारणले उहाँ मलाई अन्त लागेर इन्डिया नलगु भनेको कारण त्यो हो। उहाँले अपमानित
त्यो मात्रै हो र उनले अनि उनको र त्यो भनौँ न भारतीय काङ्ग्रेससँगको दूरी चाहिँ कसरी बढ्यो भन्ने कुरामा नि उनले चाहिँ छोरीलाई पनि प्रधानमन्त्री बनाइदिनको लागि आग्रह गरेका थिए भन्छन् नि।
होइन होला, उनको त एक सूत्रीय ध्याउनु थियो आफूप्रति छोरी प्रधानमन्त्री बनोस् भनेर। अब गिरिजाबाबु हेर्नुहोस् है त, मैले सुनेअनुसार जब इमर्जेन्सी लाग्दा पनि इन्दिरा गान्धीलाई अरू कोही नेताहरू भेट्न गएनन्, इभन बिपी पनि जहाँ गएनन्, तर गिरिजाबाबु गएर चाहिँ गिरिजाप्रसाद कोइराला गएर भेटेको भनेको सुनेको थिएँ। अनि इन्दिरा गान्धीले भन्थे अरे चान्दाजु त नहीं आए लेकिन गिरिजाबाबु मुझे मिल्ने आए, मुझे बडा बडा खुसी लगी भनेर भन्थिन् अरे। गिरिजा बिपी नजाँदा पनि गिरिजाबाबु गएको अनि त्यो। तर पनि पछिल्लो समय उनको चाहिँ कङ्ग्रेससँग चाहिँ चान्दाजु नै भन्थिन् अरे होइन।
इन्दिरा गान्धीले सान्दाजु नै भन्थेन,
अब सुनेको कुरा त्यहाँका उनका नजिकका निकटवर्ती मान्छेहरूले भनेअनुसार
केही नेताहरूको चाहिँ डाइरेक्ट होइन तपाईँको फोन नेपालबाटै डाइरेक्ट फोनै चल्थ्यो अरे होइन।
होइन, यस्ता नेताहरू थिए जस्तो
राजीव गान्धीसँग, इन्दिरा गान्धीसँग, सोनिया गान्धीसँग
यस्तो सामर्थ्य राख्ने दुई तिनजना, बिपीको कुरा नगरौँ, कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइराला सिधै इन्डियन मनमोहन सिंह, राजीव गान्धी, बिपी सिंह, चन्द्रशेखर त उहाँको पारिवारिक मान्छे जस्तै भए होइन, कुरा गरे हैसियत राख्थे उनीहरू, यी मान्छेहरू राख्थे। अहिले त्यो हैसियत राख्ने छैनन्। जस्तो मनमोहन अधिकारी पनि सिधै ती ज्योति बासुसँग टेलिफोनमा कुरा गर्ने त्यो हैसियत राख्थे नि। अब अहिलेका नेताहरूमा त्यो हैसियत छैन। अहिलेका नेताहरू त एउटा सहसचिवसँग डिल गर्ने हो नि।
अहिले चाहिँ मोदीले त्यो लेभलको स्पेस नेपाली नेताहरूलाई
दिँदैन होइन। कर्सी जाँदाखेरि कर्सी भेट्दाखेरि त भेट्नै पर्यो, एउटा प्रोटोकल मेन्टेन गर्न। अरू बेला त एउटा चाहिँ सहसचिवले डिल गर्ने हो, नेपाल हेर्ने डेस्कको सहसचिवले एउटा चाहिँ सचिवले डिल गर्ने हो नेपालका नेताहरूलाई।
एकजना हुनुहुन्छ कि पूर्व कमान्डर लाहनु राम चौधरी, तपाईँले नाम सुन्नुभएको?
नाम सुनेको छु, तपाईँको धेरै इन्टरभ्यू सुनेको छु।
भिडियो पनि हेर्नुभयो। उहाँले भन्नुभएको थियो कि कसलाई भगत सिंह कोश्यारी कि कसलाई भेट्न जाँदाखेरि चाहिँ के भन्नुभयो भने नेपाल में हम नेपाल के होइन हमने इतने लोगों को खिलाया पिलाया होइन, इतना सब कुछ दे दिया, लेकिन एक भी कुत्ता वफादार नहीं निकला भन्छन् कि भनेका थिए अरे कि।
होला, उहाँ जस्तो अब भगत सिंह भनेको अत्यन्तै भारतीय जनता पार्टीको वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो। उहाँ त भर्खर भर्खर महाराष्ट्रको गभर्नर भएर अहिले रिटायर हुनुभएको छ, शालीन व्यक्तित्व। उहाँले यो भाषा शैली प्रयोग कसरी गर्नुभयो कि भएन
होइन, उहाँले पटक पटक मेरो इन्टरभ्यूमा सायद यो रेकर्डेड पनि छ होला एक भी इतना एक भी नेपाली होइन, कुत्ता नहीं निस्का भनेर।
होइन, उहाँले ललन होइन, ललन ललनजीले भन्नुभयो होला, तर भगत सिंहले भनेको हो कि होइन भन्ने कुरा अब उहाँसँग मसँग पनि एकदम राम्रोसँग चिन्छु। उहाँले कहिले पनि त्यस्तो भाषा प्रयोग गरेको मसँग त छैन।
उहाँले त्यस्तो भाषा भेटघाट भाषा
कहिले पनि एकदम शालीनतापूर्वक, भद्रतापूर्वक बोल्नुहुन्छ एकदम। उहाँ चाहिँ उच्च कोटिको चाहिँ एकदम शालीन व्यक्तित्व, मर्यादित भाषा बोल्नुहुन्छ, नेपालीलाई माया गर्नुहुन्छ। उहाँ त आफू पनि पहाडी मान्छे, हामी पनि नेपाली पनि पहाडी मान्छे।
उहाँ युपीको के अरे ए उत्तराखण्ड।
होइन, उहाँ उत्तराखण्डको। उत्तराखण्डको। त्यसले गर्दाखेरि उहाँ चाहिँ राजपूत होइन, क्षेत्रीले, तपाईँहरू चाहिँ क्षेत्रीय उहाँ। त्यसले गर्दा उहाँले त्यो भाषा प्रयोग गर्नुभयो। ललनजीले आफै त सुनेको होइन, कसैले अतिरञ्जित गरेर सुनायो होला उहाँलाई होइन। त्यसले गर्दा मलाई यो भाषामा उहाँले भन्नुभयो जस्तो लाग्दैन।
त्यही होइन, उहाँले पटक पटक भन्नुहुन्थ्यो कि अनि
त्यो लेभलको मान्छेले, भगत सिंह जस्तो मान्छेले त्यो भाषा प्रयोग गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। त्यो अत्यन्त अशोभनीय निष्कृष्ट भाषा कसैले पनि प्रयोग गर्दैन। मलाई चाहिँ विश्वास लाग्दैन यो उहाँले भाषा प्रयोग गर्नुभयो भनेर। उहाँ निकै शालीन व्यक्तित्व हो भगत सिंह कोश्यारी भनेको। उहाँ उत्तराखण्डमा दुई पटक मुख्यमन्त्री हुनुभयो, गभर्नर हुनुभयो।
अनि मोदी के भएको सर? मोदीको पनि के समस्या हुन थाल्यो क्या? उहाँ त काङ्ग्रेसले चाहिँ तपाईँको हिन्दू दिदीबहिनीहरूको आमाहरूको चाहिँ यो के अरे के भन्छ यसलाई, मङ्गलसूत्र लुटेर मुसलमानहरूलाई दिँदैछन्, तिमीहरूको घर लुटेर मुसलमानलाई दिँदैछन्, तिमीहरूको सम्पत्ति लुटेर मुसलमानहरूलाई दिँदैछन्। किनकि मनमोहन सिंहले भनेका थिए देशमा सम्पत्तिको पहिलो अधिकार मुसलमानलाई छ भनेर। पुरै तपाईँको झुटको प्रचार गर्नुभयो भन्दैछन् क्या। अब मैले भने नि फेरि रविश कुमारजीले भन्नुभएको छ यो कुरा होइन, के हो सर यो?
होइन, मैले पनि इन्डियन मिडियामा केही पत्रकारहरूबाट यो कुरा सुने।
नेपाली के सरी इन्डियन कङ्ग्रेसले त तपाईँको उसले उनीहरूले त पुरै अब्जेक्सन जनाइरहेको छन् यसमा होइन।
शरीरले त मनमोहन सिंहले यसो बोलेको छ मलाई लाग्दैन कहिले पनि होइन। अब त्यसको कुनै रेकर्डेड भाषण उहाँको छ जस्तो लाग्दैन। होइन, मनमोहन सिंह भनेको आफैमा चालिन, थोरै बोल्ने, एकदम मधुभाषी मृदुभाषी हो उहाँ होइन। त्यसले गर्दा मनमोहन सिंहले यस्तो भाषा प्रयोग गर्नुभयो जस्तो यो अभिव्यक्ति आए जस्तो मलाई लाग्दैन। जहाँसम्म मेरो नलेजमा छैन। अब नलेजमा नभएको कुरा म धेरै बोल्न त चाहन्न, कमेन्ट गर्न चाहन्न।
मोदी उग्र हुन भने उहाँले साम्प्रदायिक हिसाबले भारतीय जनतालाई त उहाँले डिभाइड गर्ने प्रयास
होइन। यो हिन्दू धर्म भनेको एउटा हिन्दू सभ्यता थियो, उहाँलाई चाहिँ त्यसलाई धर्मको नाममा चाहिँ अलिकति हिन्दुत्वको नाममा चाहिँ मोदीजीले अतिरञ्जित गरेर चाहिँ भोटलाई आकर्षण गर्ने जो काम गर्दै हुन्छ त्यसले देशको समाजको कसैको पनि हित गर्दैन। उहाँले किन यो चुनावी मुद्दा बनाउँदै हुन्छ, यो चाहिँ यसकोले चाहिँ राम्रो परिणाम दिँदैन।
अब त्यहाँ फेरि इलेक्सन कमिसनले पनि अरूलाई अपोजिसन पार्टीको लागि हो भने चाहिँ कराब ज्याप पार्दो रहेछ। अब सिटिङ प्राइम मिनिस्टरलाई त कसरी कराब ज्याप पार्नु?
होइन, हेर्नुहोस्,
नेपालमा जस्तै रहेछ है पोलिटिक्स त्यहाँ पनि।
पहिला उस्तै उस्तै हो। त्यहाँ ठ्याक्कै मलाई अहिले 1975को यस्तै अहिले त अपिल हुँदैछ जुनमा जो इमर्जेन्सी डिक्लेयर भयो नि होइन। अब झन्डै झन्डै 50 वर्ष 49 वर्ष भयो, 49 वर्ष भयो। 49 वर्ष अघिको चाहिँ सम्झना आउँछ कहिलेकाहीँ। अहिले हामी सानै भए पनि न्युजहरूमा सुन्थ्यौँ होइन। अब घरमा बसिरहेका मान्छेलाई पक्ड्ने, रेट नोटिस जारी नगरिकन बिना पुर्जी पक्राउ गर्ने, के अरे मिडियाको लाइनमा चाहिँ बिजुली काट्ने, पेपरमा चाहिँ सेन्सर गर्ने, अनाधिकृत मान्छेहरूले चाहिँ ठाडो हस्तक्षेप गर्ने यी कामहरू भएका थिए। त्यसले गर्दा चाहिँ भारतीय लोकतन्त्रलाई संसारमै बदनाम गरायो होइन। त्यो अहिलेसम्म त्यसले गर्दा त्यो चाहिँ कालो छाया छँदैछ इमर्जेन्सीको। अहिले पनि कता कता अप्रत्यक्ष रूपले कता कता त्यही 1975को झझल्को चाहिँ त्यतिखेर डिक्लेयर इमर्जेन्सी थियो, अहिले डिक्लेयर छैन, फरक त्यति मात्रै। तर त्यही 1975को झझल्को अहिले इन्डियामा देखिँदैछ जुन प्रकारको छ नि। यो चाहिँ भ्रष्टाचारका मुद्दा लगाउने, अरू गर्ने, आरोप प्रत्यारोप अनि प्रतिपक्षलाई दबाउने सबै कुराहरू हेर्दाखेरि ठ्याक्कै 1975को चाहिँ पुनरावलोकन भयो जस्तो लाग्छ।
ए, इन्दिरा गान्धीको
इमर्जेन्सी आपतकालको 50 वर्ष 49 वर्ष भयो।
चाहिँ
अब यो 25 5 50 वर्ष पुग्छ। अब 1975 जुन महिनामा जो इमर्जेन्सी डिक्लेयर गरियो।
संसारकै पाँचौँ ठुलो इकोनोमी भएर के गर्ने सर, मान्छे त त्यहाँ भेडा बाख्रा जस्तो पो रहेछ।
होइन, त्यो त हुँदै
एयरपोर्टमा गयो मान्छे त्यस्तै भुइँभरि सुत्नु परेको छ होइन। त्यो हेर्यो भने त हाम्रो देश त स्वर्ग के, तपाईँको प्लेनमा त्यस्तै, बसमा त्यस्तै होइन।
किन तपाईँ दिल्लीमा बम्बईमा जानु बाटामा रेलमा बिहान उज्यालो पकाइ हेर्नुहोस्,
ट्रेन स्टेसनमा त बिजोग हरि बिजोगै।
अनि बाटामा कति मान्छे सुतेका हुन्छन्, कति मान्छे भोकै हुन्छन्। रेड लाइट एरियामा तपाईँ रेड लाइट जहाँ बलेको छ त्यहाँ गाडी पार्किङ जब रुक्छ त्यहाँ पैसा माग्ने आइपुग्छ। त्यो हेरी त हामी यहाँ त तुलनात्मक रूपमा कम छ नि त माग्ने।
यहाँ आएको पनि फेरि त्यहीँबाटै आएको रहेछ नि अधिकांश त। यहाँको रेड लाइट पनि आउँछन् कहिले काहीँ होइन, बिचरा बाल।
तर यहाँको स्थानीयवासी भन्दा नि उताबाट आएका हुन्, माइग्रेट तिनीहरू मान्छेहरू हुन्। यो त हेर्नुहोस्, भारतीय लोकतन्त्रलाई, भारतीय अर्थतन्त्रलाई चाहिँ एउटा गिज्याइरहेको हो नि। ओ भारत राष्ट्र धनी भयो तर मान्छेको पर क्यापिटा इन्कम बढ्न सकेको छैन। आम मान्छेमा त्यो विकासको प्रतिफल पुगेन होइन। अब अडानी र अम्बानी मात्रै धनी भए त भएन नि, आम मान्छेमा पुग्नु पऱ्यो नि होइन।
जस्तो अनि अहिले त सर होइन, अब जस्तो भारतीयहरूले पनि नेपालमा आएर त व्यापार व्यवसाय दर्ता गरेर मजाले व्यवसाय सञ्चालन गर्न पाउने रहेछन्।
पाउँछन्। 1950को टिटी अनुसार त यहाँ घरबार गर्न किन्न सबै बेचबिखन गर्न पाइन्छ। तपाईँले पनि मैले पनि पैसा छ भने इन्डिया गएर आलिसान मल किन्न पाउँछु, फ्याक्ट्री खोल्न पाउँछु, उद्योग गर्न पाउँछु।
मलको कुरा छोड्नु न सर, सिम कार्ड एउटा दिएन अस्ति एयरपोर्टमा, सिम कार्ड एउटा दिएन होइन।
अहिले त आधार कार्ड दिन्छ त, आधार कार्डै दिन्छ नि नेपाली नागरिकता भएपछि
तपाईँ एयरपोर्टमा सिम कार्डै दिएन, हामी कति अलपत्र पऱ्यौँ होइन।
हो।
तर उहाँहरूलाई चाहिँ सबै व्यापार व्यवसाय बिजनेस गर्न मजाले स्थानीय निकायमा होइन, सङ्घमा सबैमा छुट रहेछ है।
त्यो सिम कार्ड पनि दिएन भने भारत नेपाली नागरिकता भएपछि आधार कार्डै दिने भनेर चाहिँ अस्ति जो निर्णय भएको छ कि त्यो कागज त मात्रै भयो कि
ए नेपाली नागरिकलाई आधार कार्डै दिने?
आधार कार्ड दिने नागरिकताको आधारमा सिम कार्ड पनि दिने भनेको छ नि त।
अनि के को आधारमा आधार कार्ड नेपाली नागरिकलाई? नेपाली नागरिकलाई आधार कार्ड दिनु मिल्छ त? अनि आधार कार्ड भनेको त भारतीयहरूको लागि।
अब नमिल्ने हो। अब आधार कार्ड भनेको छ, अब आधार कार्ड दिने सिम दिने भनेको छ। अब पछि पछि गएर अझ म त के भन्छु भने मेरो त माग के छ भने भारतको सीमावर्ती क्षेत्रको जो बजार छ नि, नेपाली बासिन्दा छ नि, तिनले भारतीय नागरिकलाई जे जे सुविधा दिएको छ नि त्यो चाहिँ सस्तो दरमा चाहिँ जनी उपभोग्य सामानहरू पनि सहज रूपमा चाहिँ नेपाली जनताले त्यहाँ किन्न पाउनुपर्छ। के अरे सहज जो मार्केट प्राइसमा होइन, सब्सिडाइज गरेर जो गभर्मेन्ट अफ इन्डियाले त्यहाँका मान्छेलाई नागरिकलाई दिएको छ नि सब्सिडीमा चाहिँ त्यो पाउनुपर्छ भन्ने मेरो चाहिँ आग्रह छ।
ए सब्सिडीमा पाउने रासनहरू
5 किलोमिटर 7 किलोमिटर चाहिँ कति छ एउटा बोर्डरको क्षेत्रमा, किनभने ती नेपाली जनताले नेपाल भारतको बोर्डरको रक्षा गरिरहेछन् भने तिनीहरूलाई चाहिँ भारत सरकारले एउटा उपहारको रूपमा चाहिँ आफ्नो नागरिक छ र व्यवहार गरेर चाहिँ हरेक चिजमा चाहिँ उपलब्ध गराउनुपर्छ। भारतीय नागरिकले जति सुविधा पाउँछ त्यही सुविधा पाउने।
आफ्नो देशको सरकारले दिँदैन, अर्काको देशको सरकारले के देला होइन। वेल सुन्नु न, अलिकति हामी त्यो टपिकबाट डाइभर्ट भयो होइन। जुन मदन भण्डारीको कुरा थियो नि, जस्तो देउवाले यो बेलामा आएर मदन भण्डारीको कुरा उठाउनु चाहिँ के हो सर? यो मैले बुझेँ कि गठबन्धन तोड्ने प्रयास हो कि एमाले सिद्ध्याउने प्रयास हो कि होइन? उहाँले किन यो अचानक यो कुरा बोल्नुभयो?
यसले दुईवटा अर्थ राख्छ। एउटा कुरा त हेर्नुहोस्, गठबन्धनभन्दा पनि यो ओलीपट्टि ठुलो प्रहार हो। किनभनेदेखि ओली अहिलेको पार्टीको अध्यक्ष हुनुहुन्छ, दुई पटक प्रधानमन्त्री हुनुभयो, उहाँको चाहिँ निकट मान्छे चाहिँ राष्ट्रपति हुनुभयो विद्या भण्डारी। अनि मदन भण्डारी जो को दुर्घटना हुँदाखेरि एमाले पनि एउटा पार्टी स्तरीय एउटा छानबिन कमिटी बनाएको थियो, त्यसको चाहिँ अध्यक्ष नै ओली हुनुहुन्थ्यो। हेर्नुहोस्, उहाँ त्यतिखेर छाया गभर्मेन्टको स्याडो गभर्मेन्टको चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो। त्यो नाताले चाहिँ उहाँको अध्यक्षतामा चाहिँ छानबिन आयोग बनेको थियो। त्यो छानबिन आयोगको रिपोर्टमा यो चाहिँ विशुद्ध हत्या हो भनेको एउटा किटान गरेको थियो ओलीको अध्यक्ष।
ए ओलीको छानबिन आयोगको
ओली छाया सरकारको चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो अनि उहाँको अध्यक्षता एमाले त्यतिखेर चाहिँ एउटा छाया सरकार बनाएको थियो 50 सालमा, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री 48 सालमा भएपछि छाया सरकारको गृहमन्त्री ओलीजी हुनुहुन्थ्यो।
के छाया सरकारको? ए त्यति बेला ए त्यसको गृहमन्त्री उहाँ हुनुहुन्थ्यो? त्यो चाहिँ मदन भण्डारी जिउँदै हुँदा
जिउँदै हुँदा
ओली गृहमन्त्री हुनुहुन्थ्यो छाया सरकारको, अनि मदन भण्डारी मरे पछाडि ओली गृहमन्त्री हुनुभयो साँच्चीकै सरकारको।
छाया सरकारको अनि छाया सरकारको गृहमन्त्री भएको हुनाले उहाँको चाहिँ एउटा आयोग बनायो एमाले पार्टी स्तरीय। त्यो पार्टी स्तरीय आयोगले छानबिन गरेर चाहिँ हत्याै हो भनेर किटानी गरेको थियो होइन। अनि तिनवटा अनि त्यसपछि उहाँ मनमोहन अन्तरिम मनमोहनको चाहिँ अल्पमतको सरकारमा कि गृहमन्त्री हुनुभयो, त्यो कुरा त उठाउनु भएन कहिले होइन।
त्यो पनि काङ्ग्रेसलाई दोष लागेको पनि थियो भन्ने कुरा छ। गृहमन्त्री
त्यसपछि उहाँ चाहिँ दुई पटक प्रधानमन्त्री हुनुभयो, पछि विदेश मन्त्री पनि हुनुभयो नि, उप र विदेश मन्त्री पनि हुनुभयो 62-66को आन्दोलनपछि, त्यो कुरा त उठेन। माधव नेपालजी प्रधानमन्त्री हुनुभयो, त्यो कुरा उठेन। उहाँ आफै दुई पटक प्रधानमन्त्री हुनुभयो, त्यो कुरा उठेन। अनि झलनाथजी प्रधानमन्त्री हुनुभयो, त्यो कुरा उठेन। जब एमाले सत्तामा हुँदैन त्यतिखेर मदन भण्डारीको हत्यालाई चाहिँ छानबिन हुनुपर्छ भन्छन्, जब सत्तामा हुन्छ त्यो कुरा बिर्सिन्छन्। द्विविधापूर्ण कुरा छ यहाँ।
हस् गोपालजी, thank you very much.
ल नमस्ते।